नमस्कार अनि हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरूको लागि कुञ्जिनी खण्डकाव्यको सानो कथानक लिएर उपस्थित भएको छु। कुञ्जिनी खण्डकाव्य महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको खण्डकाव्य हो। कुञ्जिनी खण्डकाव्यमा एउटी युवती कुञ्जिनी नाम गरेकी युवतीका चाहिँ सुन्दरता, त्यसको पीडा र त्यसले भोगेका सम्पूर्ण घटनाहरूको वर्णन यस कथामा गरेका छन्। कुञ्जिनी एउटा गाउँका गरिब व्यक्तिसँग प्रेम गर्छ, केटासँग। त्यो चाहिँ त्यसको नाम हुन्छ गोरे राउत। गोरे राउत ऊ बीच घनिष्ठ प्रेम हुन्छ। गोरे राउत कुञ्जनीको हात माग्ने जान्छ त्यसको घर र त्यसको बुबाले ठाडै इन्कार गर्छन्। इन्कार गरेपछि गोरे राउत चाहिँ एकदमै दुखित हुन्छ र कुञ्जिनी आफ्नो मामा घर गएकी हुन्छ। मामा घर चाहिँ खोलापारी हुन्छ। त्यहाँ गएर चाहिँ गोरे राउत उसलाई कुरिरहेको हुन्छ। अचानक चाहिँ नदीमा एउटा छाया हेर्छ। त्यो छाया हेरेपछि अगाडि हेर्छ, त्यो त मेरो कुञ्जिनी हो भनेर नदीमा बगेर आइरहेको हुन्छ। फेरि चाहिँ ऊ गएर कुञ्जनीलाई बचाएर लाउँछ। कुञ्जनीलाई बचाएर लाउँदा चाहिँ ठालु सिंह कुञ्जनीका बुबा चाहिँ विवाह गर्ने मान्छन्। विवाह गर्ने मानेपछि केही दिनमा चाहिँ गोरे राउतलाई विश्वयुद्ध जर्मनको लडाइँमा जानुपर्ने बाध्य हुन्छ र ऊ चाहिँ जर्मनको लडाइँमा जान्छ। त्यहाँ जर्मनको लडाइँमा धेरै दिन भइसकेपछि गोरे राउत अब फर्कदैन भनेर उसको बुबाले चाहिँ कुञ्जनीको अर्को विवाह गर्ने लाग्छन् र उता चाहिँ गोरे राउत बिरामी पर्छ, घाइते हुन्छ, मर्ने लाग्छ। उसको साथी एउटा मनवीर भन्ने साथी हुन्छ। त्यस साथीले चाहिँ ऊ चाहिँ निको हुन्छ त्यसको साथी र त्यो चाहिँ एकदमै मर्ने लाग्छ। गोरे राउतले भन्छ कि मेरो कपालको एउटा बाल लिएर कुञ्जनीलाई दिनुस् र कुञ्जनीलाई भन्नुस् कि मेरो यो बाल त्रिशुली नदीमा बगाइदिनुस् भनेर मानवीर चाहिँ आफ्नो घरतिर फर्कन्छ। यता हेर्छ कि कुञ्जिनी चाहिँ सिँगारेकी हुन्छ बाहिर बाहिरबाट र भित्रबाट खोक्रो पार्छे। ऊ चाहिँ कुर्दा कुर्दै गोरे राउतलाई चाहिँ उसको अन्तिम दिन आउँछ र कुञ्जनीले चाहिँ अब चाहिँ साथी बिना बाँच्नु, प्रेमी बिना बाँच्नु नराम्रै हो, व्यर्थ छ भनेर त्यसको मनमा आउँछ। उसले चाहिँ पहाडको चुल्ठोमा गएर त्यहाँबाट हाम फाल्छ र त्यसको मृत्यु हुन्छ। यसरी नै कुञ्जनीको चाहिँ मृत्यु हुन्छ। यस कथामा चाहिँ मनवीर र कुञ्जिनी, गोरे राउत र उसको बुबा विभिन्न पात्रहरू प्रयोग भएका छन्। मुख्य पात्र चाहिँ कुञ्जिनी नै हो। कुञ्जनीले चाहिँ आफ्ना विभिन्न प्रेमदेखि सुन्दरतादेखि लिएर विभिन्न पीडाहरू भोग्नु पर्नेछ, परेका छ भनेर यस कथामा, यस खण्डकाव्यमा चाहिँ उपदेशहरू र विषयवस्तुहरू रहेका छन्।